बहुविवाहको आरोपबारे डाक्टर लेखजंग थापाको स्पष्टीकरण, के भने? रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका डाक्टर लेखजंग थापाले आफूमाथि लागेको आरोपबारे स्पष्टीकरण दिएका छन्। उनलाई प्राइमेरी इलेक्सन मार्फत रास्वपाले रूपन्देही 3बाट उम्मेद्वार बनाएपछि उनीमाथि अनेकन प्रश्न उठेका थिए। त्यसमध्ये उनीमाथि बहुविवाह गरेको भन्दै प्रश्न उठाइएको थियो। उनले नै यसैअघि सामाजिक सञ्जालमा राखेका दुवै श्रीमतीको तस्बिरहरू सामाजिक सञ्जालदेखि आम सञ्चार माध्यमसम्म ल्याएर आलोचना भएपछि थापाले त्यसबारे स्पष्टीकरण दिएका हुन्। साथै पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेदपछि अर्को विवाह गरेको र पहिलो श्रीमतीसँग पनि राम्रो सम्बन्ध रहेको बताएका छन्। खास गरी उनीमाथि सम्बन्ध विच्छेद नै नगरी अर्को विवाह गरेको आरोप समेत लागेको थियो। तर उनले 2079 साल माघ 15 गते नै जिल्ला अदालत रूपन्देहीबाट सम्बन्ध विच्छेद गरेको प्रमाण पेश गरेका छन्। साथै आफूले पहिलो श्रीमतीबाट जन्मिएको सन्तानलाई अभिभावकत्व दिनका लागि आफूहरू मिलेको समेत खुलाएका छन्।